अलि उहाँको छोरो मलेसिया कमाउन भनेर गएको, अहिले उहाँको छोरालाई इन्डोनेसिया पुर्याइदिएछ पुलिसले धकेलेर। उहाँको छोराको के भयो अरे, नाम पनि फेरिएछ।
नाम फेरि होमनाथ थियो, अब्दुल्ला महमद नाम राखेको छ।
यहाँ चाहिँ होमनाथ थियो, उहाँ चाहिँ अब्दुल्ला मोहम्मद राख्दैछ है। त्यसले गर्दाखेरि उहाँ तपाईँ के को लागि आउनुभयो अहिले? केही उद्धार गर्दै त्यो छोराको उद्धारको लागि उहाँ आउनुभएको छ।
म त्यो छोराको उद्धारको लागि।
हामी उहाँको छोरालाई उद्धार गर्न लागिरहेछौँ है। त्यसले गर्दाखेरि त तपाईँको दुःख सुखको कुरा राख्नुहोस् चेली, ल ल राख्नुहोस् त।
अलि अगाडि जाउँ।
मेरो आर्थिक अवस्था कमजोर भएको भएर मैले 2 गट्ठा जग्गा ब्याङ्कमा धितो राखेर पैसा पठाएँ केही रकम, त्यसले नपुगेर मेरो छोरो आउन सकेन। देश विदेशमा बस्ने सबै महानुभावले मेरो छोराको लागि सहयोग गरिदिनु, निकालिदिनु। 17 वर्ष भइसक्यो मेरो छोरा लापत्ता भएको, अहिले पत्ता चले। मेरो छोरालाई नेपाल उद्धार गरिदिनु भन्न चाहन्छु म। त्यसको लागि म यहाँसम्म आएँ, दुर्गा दाईको आश्रममा आएँ, मेरो छोरो झिकिदिनुहुन्छ कि भनेर सबै महानुभावले मेरो कुरा सुनिदिनु, देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले मेरो छोराको उद्धार गरिदिनु।
त्यो डकुमेन्टहरू, त्यो छोराको फोटो देखाइदिनु होइन, छोराको नाम। यो देश विदेशमा रहनेहरूले यो चेकमा उहाँको अलि अवस्था पनि कमजोर छ, यो चेक यो उहाँको है, यसो पैसा पनि पुग्या नभएर आउन पनि पाएको छैनन् के। यो चेकमा उहाँहरूले जतिले उहाँले सहयोग गरिदियो भने उहाँको छोरा आउन सक्छन् भन्ने भिजिट भिसामा है, त्यही पनि भिजिट भिसामा आउने भन्ने कुरा भइरहेको छ। हिजो उहाँको छोरोसँग मेरो कुरो भएको छ होइन, त्यही न किन उहाँले इन्डोनेसियामा बच्चाहरू पनि रोएर बसिरहेको छ, माछा मारेर बसिरहेको छ। यो दुईवटा बच्चा हेर्नुहोस् न, यहाँ यो बच्चा मारेर इन्डोनेसियामा यो उहाँको छोराको आउन पाएको छ।
यो छु मेरो बच्चाको प्रमाण।
तपाईँहरू सबैजनाले अलिअलि सहयोग विदेशमा हुनेहरूले सहयोग गरेर उहाँको छोरालाई निकाल,
नेपालको नाम होमनाथ श्रेष्ठ हो, उहाँ अब्दुल्ला महमद राखिदिया। यो दुईवटा बच्चा छन्।
यति है।
बच्चा र यो छोराको लागि मैले डकुमेन्ट सबै बनाइदिएँ, ल्याउनको लागि पैसा पुगेन भिजिट भिसामा आउनलाई।
सबैजनाले यति यो चेकको लागि पनि सहयोग गरिदिनको लागि।
यसको लागि
अब फोटो देखाउनु। अहिले उहाँलाई त अहिले मलेसिया, उहाँ इन्डोनेसियामा हुनुहुन्छ क्या उहाँ आउनै नदिने के। उहाँको पहिला बिहे गर्यो, बिहे गरेर बुढी अर्कैसँग गएर बच्चा दुइटालाई यसरी अलपत्र बनाएको छ। बच्चा रोइरहन्छ के, बच्चा रोइरहन्छ, नेपाल आउने होइन, बाउलाई छोडेको छैन कि बच्चाले। अब इन्डोनेसिया केटी अर्कैसँग गइसक्यो। अब यो सबैजना पत्रकार भाइहरूले उहाँको लागि यति यो सहयोग गर्दिनँ भने, किनभने पैसा नपुग्या भएर उहाँ कोलपुरदेखि आउनुभएको छ है दुर्गा दाई कहाँ भेट्न भनेर। किनभने कसैले उहाँलाई ओडाले पनि गरेन, मेयरले पनि गरेन भनेर गुनासो पनि गर्नुभएको छ। ओडा पैसा उठाउन पनि नउठा भन्ने रे, त्यस्तो त्यस्तो गुनासो उहाँले आएर हिजो मैले होटेलमा ल्याएर राखिदिएको है, उहाँलाई मैले होटेलमा ल्याएर राखिदिएर तपाईँ मैले
गाउँबाट सहयोग उठाउनलाई, चन्दा उठाउनलाई वडा अध्यक्षले दिएन। वडा अध्यक्षले कहिले सिडिओले रोकेछ भन्छ, कहिले पालिकाले रोकेछ भन्छ, कहिले जिल्लाले रोके भन्छ।
उहाँको छोरो आउनलाई पनि त्यसरी गरिरहेको छ।
मेयरलाई भने मेयरले सुन्दैन काम।
ल यो पत्रकार भाइहरू यति यो धन्यवाद है। यो सबैजना विदेशमा हुनेहरूले यो ल गर्नुको लागि यो फोटो हानिदिनु बहिनी ल, यो चेकको लागि।